नमस्ते दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ डिक टिभी नेपाल र आज चाहिँ म तपाईँहरूलाई चाहिँ बाढी जुन आइरहेको छ बल्खु एरियामा त्यो ठाउँको चाहिँ तपाईँहरूलाई म डुबान क्षेत्रहरू र यहाँको जनधनको क्षति भएको ठाउँमा चाहिँ म तपाईँहरूलाई लगेर देखाउँदैछु कुन भागमा चाहिँ बढी डुबान परेको छ र कुन भागमा चाहिँ बढी असर गरेको छ भनेर त्यो विषयमा चाहिँ तपाईँहरूलाई जानकारी दिनुको लागि म आइसकेको छु। जुन यो बाग्मती नदीमा आइरहेको बाढी तपाईँहरूले देख्न सक्नुहुन्छ भने मेरो पछाडि तपाईँहरूले देखिराख्नु भएको छ यो गाडी चाहिँ टोटली आधी डुबिसकेको छ भने यो बाटोहरू चाहिँ तपाईँहरूले यहाँबाट आवाजावत गर्नुको लागि टोटली बन्द गरिएको छ। तपाईँहरूले देखिराख्नु भएको छ म यहाँ यति मेरो घोडाघोडाभन्दा माथि पानी पसिसकेको छ भने यो चाहिँ तपाईँको रोड हो। रोड चाहिँ तपाईँको पुरै बन्द भइसकेको छ भने तपाईँहरूले पारिपट्टि देख्न सक्नुहुन्छ। पारिपट्टि पनि पुरा त्यहाँ गाडी जाम लगाएर बसिरहेको छ किनभने यो बाटोबाट चाहिँ तपाईँको पास हुन सकिरहेको छैन गाडीहरू भने। र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ म यो बाग्मती नदी भनौँ, अब यसलाई रोड भनौँ कि नदी भनौँ अहिले म।
म प्रधानमन्त्रीज्यूलाई पनि ध्यान आकर्षण गर्दछु, किनकि म फेरि पनि मेरो आफ्नो फुल परिचय दिन चाहन्छु है। यति धेरै मलाई मिडियाकर्मीहरूले भन्नुभएको छ। म पनि एक दृष्टिकोणले राजनीतिक कर्मी नै हो। म जसपा नेपालको केन्द्रीय सदस्य पनि हो। त्यसो भइरहेको हुँदाखेरि हाम्रो पनि सिङ्गो एउटा केन्द्रीय सदस्यको हैसियतले सिङ्गो नेपाल, सिङ्गो देशलाई चाहिँ कसरी हाँक्नुपर्छ, कसरी विकास गर्नुपर्छ र जनतालाई चाहिँ कसरी चाहिँ एउटा चाहिँ सकुशल चाहिँ हामीले चाहिँ विवेक रूपमा चाहिँ विकास गर्दै लानुपर्छ भन्ने कुरामा उहाँहरूको विशेष गरी ध्यान आकर्षण गर्दछु। यो अहिले मात्रै सायदै होइन होला, यो वर्षै वर्ष, किनभने के भन्छ सबै वर्षमा चाहिँ बाढी आउँछ नि त, सबै वर्षमा पानी पर्छ नि त। त्यसो हुँदाखेरि यो हामीले अहिले देखिराख्दा मात्रै अहिलेको मात्रै बाढी होइन कि यो कयौँ वर्षदेखिको यतिको बाढी हो, अझ योभन्दा पनि क्षतिग्रस्त बाढीहरू पनि आइरहेको होला, प्राकृतिक प्रकोपहरू पनि आइरहेको होला। त्यसो हुने हुँदाखेरि यस्तो कुराहरूलाई चाहिँ ध्यान केन्द्रित भएर तटबन्धन लाउन जरुरी छ। किनभने हामी चाहिँ आफ्नो जिल्लाको आफ्नो भूगोलमा बस्छौँ, हाम्रो स्थानीय सरकारहरूले उहाँहरू गएर हेर्दा हुन्छ, हाम्रो सानो सानो खोलाहरूमा पनि राम्रो राम्रो तटबन्धन लगाएर हामीले सुरक्षित हाम्रो जनताहरूलाई राखेका छौँ। त्यसो हुँदा स्थानीय के भन्छ केन्द्रीय सरकारहरू चाहिँ सत्ताको मोहको लागि, कुर्सीको मोहको लागि, तानाशाही रूपमा चाहिँ त्यो कुर्सी मोहको लागि फेरि फेरि आफू रहने मात्रै नभएर जनताको सिङ्गो देशको सुरक्षाको लागि यहाँ तटबन्धन चाहिन्छ। एउटा चाहिँ के भन्छ एउटा हाम्रो नेपालकै सबैभन्दा ठुलो सिटी राजधानी भएको नाताले पनि यस्तो खालको चाहिँ के भन्छ त्यो केयरलेस सरकारको बेफिक्री विकृति नै भन्न चाहन्छु म। यो कयौँ पटकदेखि यस्तो सोचिँदै भोग्दै आउँदा जनतालाई कति मारमा पर्या होला। जनता लगायत उहाँहरूले पनि यहाँ हेर्दा पनि उहाँहरूको पनि होइन हृदय विदारक भएको हुनसक्छ, नभए पनि हुनुपर्छ। किनभने जनताको मर्म नै हाम्रो चाहिँ हृदय विदारक हुने कुरा हो नि त। त्यसो हुँदा जनतालाई के गर्दा सुरक्षा दिन सकिन्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू उहाँहरूले ध्यान केन्द्रित गर्नुपर्छ। एउटा सिंहदरबारमा गएर सत्ता मोह अथवा के भन्छ कुर्सी मोह भएर बस्नुहुन्न। जनताको हरेक दुःख सुखमा सरकार कुनै तहको सरकार रहनुपर्छ भन्ने म उहाँलाई सुझाव दिन चाहन्छु।
दिदी, तपाईँले के लाग्छ, सुकुम्बासी साँच्चीकै सुकुम्बासी बस्ती हो कि होइन?
सुकुम्बासी बस्ती हुन सक्छ। म एउटा के भन्छ
त्यहाँ त भाडामा पनि लगाएको छ होइन?
म के भन्छ मोरङको बेलबारी नगरपालिका मेरो स्थायी बसोबास भएको कारणले म केही आफ्नो पर्सनल कामले म केन्द्रमा आज काठमाडौँ आएको छु। त्यसो हुँदै गर्दा यथार्थ रूपमा विस्तृत रूपमा मलाई सबै कुराको यहाँ विवरण थाहा छैन। तथापि पनि एक एक साँच्चैको सुकुम्बासी यहाँ हुनसक्छ। त्यसलाई चाहिँ सुकुम्बासी नै हो या होइन चाहिँ सुकुम्बासीको नाममा ढुकुम्बासीहरू पनि छन्, त्यो चाहिँ सत्यता छानबिन गर्नुपर्दछ। अब सुकुम्बासीहरूको चाहिँ भनाइ सुनिएन, सुकुम्बासीहरूको चाहिँ कुराहरू राज्यले नसुन्ने हो भने अहिले विभिन्न राजनीतिक दलभित्रै पनि सुकुम्बासी चाहिँ समस्या समाधानका विभागीय एउटा शाखाहरू छन् नि, जुन सङ्गठनहरू, भातृ सङ्गठनहरू, ती सङ्गठनहरूको पनि ध्यान केन्द्रित हुनुपर्छ। किनकि त्यो दलको एउटा साङ्गठनिक रूपमा भातृ सङ्गठनको रूपमा चाहिँ एउटा दलको गुट उपगुट बन्ने, तर यस्ता बाढी प्रकोप भइराख्दाखेरि नदेख्ने, यी सब चाहिँ जनताहरूको समस्या नबुझ्ने हो भने त त्यो सङ्गठनको काम भएन नि त। यदि पहिला पनि नेपाल बसोबास बस्ती संरक्षण समाज भन्ने सुकुम्बासीको एउटा संस्था थियो। अहिले राजनीतिक दलले त्यसलाई ह्यान्डकभर गरेर विभिन्न आयोग उपआयोग गठन दलकै ध्यान केन्द्रित भएपछि ती नेपाल बसोबास बस्ती संरक्षण समाजले अहिले अलिक एक्टिभ भएर काम नगरेको देखिन्छ। तथापि पनि यस्तै भइराख्ने हो भने फेरि पनि हामी खडा गर्छौँ। नेपाल बसोबास बस्ती तथा संरक्षण समाज सुकुम्बासी एउटा सङ्गठन बनाएर केन्द्रीय लेभलकोदेखि बनाएर फेरि पनि सुकुम्बासीहरूको आवाज बुलन्द बनाउन हामी सक्छौँ।
धन्यवाद।
धन्यवाद।
हजुरहरूको त सबै भित्रै सबै छिरे आएन यो
के अरे भित्र
भित्र रुमहरू सबै उठ्यो होला होइन?
सामानहरू सबै थियो,
सामानहरू त माथि माथि
सामान निकालिसक्नु भएको
सामान के निकाल्नु त के निकाल्नु, त्यो सब माथि माथि मात्रै राख्यो।
ए?
हजुरहरू यहाँ वर्षौँ नि यस्तै हो?
यस्तै हो, हामी त बाढीको होली खेल्दै
सरकारले केही ऊ गर्दैन तपाईँहरूलाई, पहल गर्दैन?
के गर्नु सरकार आफ्नोमा व्यस्त, हामी आफ्नोमा व्यस्त।
सरकारले गरे नि के भन्छ यो बाढीलाई आएर रोकेको छैन नि त।
अनि यता बाँधहरू बनाइदियो भने तपाईँहरूलाई ऊ पानी आउँदैन थियो होला नि त।
जति बाँध लाग्यो नि त्यस्तै हो दाइ, जति बनायो पनि यस्तै हो कि।
अस्ति यति यति पानी आयो, के बाँध
आमा, त्यतिखेर चाहिँ तपाईँहरूलाई नि यहाँ बस्दा गाह्रो हुँदैन?
हुँदैन, हामीलाई त बानी लगाइसक्यो।
दर्शक तपाईँहरूले देख्न सक्नुहुन्छ यो सुकुम्बासी बस्तीमा चाहिँ बाढी छिरेर अहिले सामान्यतः तपाईँको खोला धेरै घट्दै गइरहेको अवस्था छ भने तपाईँले देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ घरमा बस्नु नसक्ने अवस्था भएर पाखातिर आएर बसिराख्नु भएको छ। जहाँ चाहिँ पानी परेको छैन त्यो ठाउँमा आएर बसिराख्नु भएको छ भने देख्न सक्नुहुन्छ तपाईँले अहिले विष्णु बाग्मती खोला चाहिँ पुरै उर्लिएर आएको अवस्था छ भने देख्न सक्नुहुन्छ। र अहिले पुलमा पनि तपाईँले त्यत्तिकै भिडभाड देख्नुहुन्छ, पब्लिक भिड देख्न सक्नुहुन्छ तपाईँले यो पुलमा चाहिँ। यहाँ चाहिँ बुढी आमाले चाहिँ पानीको ढल खोल्दै हुनुहुन्छ भने यहाँ तपाईँको सम्पूर्ण भित्र पानी पसिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शकबिन, सबै पानी चाहिँ खोलाबाट यहाँभित्र छिरिसकेको अवस्था छ भने यहाँ चाहिँ पूर्ण रूपमा डुबान परिसकेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकजना दाइ चाहिँ पानी निकालेर घटाउने कोसिस गरिराख्नु भएको छ भने तपाईँले यो एरिया देख्न सक्नुहुन्छ पूर्ण रूपमा चाहिँ डुबान र क्षति भएको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ घरभित्रै पानी छिरेको अवस्था छ भने घरभित्रै पानी छिरेको छ। अब एकदमै गाह्रो भएको अवस्था छ यो जुन तपाईँको कालो पुल एरियाको बस्तीमा।
बस्तीहरू डुबानमा परेको छ होइन। खासमा यो सुकुम्बासी बस्ती हो भनेर भन्छ होइन, तपाईँलाई के लाग्छ यो सुकुम्बासी बस्ती हो कि यो सुकुम्बासीको नाममा अब हुकुमबासी हो?
सुकुम्बासी नै हो।
सुकुम्बासी नै हो। त्यहाँ भाडामा लगाएको छ नि त, कसरी तपाईँले
राउन्डिङ
भाडामा यता कोठातिर हजुर राखेको छ।
त्यो त सुकुम्बासी भन्न मिल्दैन होला नि त। सुकुम्बासी भनेको त अब त्यो छाप्रोहरूमा छ भने त्यो सुकुम्बासी भन्छ होइन। अब त्यो घरै दुई तला तिन तलाको घरै छ होइन, पक्की घर, कसरी सुकुम्बासी भन्नुहुन्छ?
मदन,
त्यस्तो छाप्रोहरूलाई चाहिँ सुकुम्बासी नै भन्छ। अब ढलानको घरहरू हजुर
त्यो अरू अरू पक्कीलाई त्यसलाई चाहिँ हटाउनुपर्छ। मेयर बालेनले हटाउने त कोसिस गर्नुभयो होइन, त्यो ठुल्ठुलो नेताहरूले अलि साथ दिएन, के भन्नुहुन्छ
त्यही हो। त्यस्तो त्यो छाप्रोहरूलाई चाहिँ सुकुम्बासी नै भन्नु पऱ्यो। त्यो त्यस्तो ढलानको घरहरूलाई चाहिँ हटाउनु पऱ्यो।
अनि बालेन शाहलाई चिन्नुहुन्छ नि होइन? कस्तो लाग्छ उहाँ बालेन शाह तपाईँलाई?
उहाँले?
काम देखिरहनु भएको छ बालेनले गरेको?
हजुर देखिरहेको छु।
के के मन पर्यो?
उहाँले चाहिँ यस्तोहरू त्यो के भन्नु त्यो अहिले गरिरहनु भएको कामहरू त्यस्तोहरू।
धन्यवाद है।
धन्यवाद। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले म यो कालो पुल नम्सेका टोलमा छु भने यहाँ चाहिँ पूर्ण रूपमा भित्र पानी छिरिसकेको अवस्था छ र भित्रबाट तपाईँको देख्न सक्नुहुन्छ पर ओढ्ने ओछ्याउनेहरू सबै बगाएर ल्याएको अवस्था छ भने र यहाँ चाहिँ घरको भैँकोठा चाहिँ सबै पानी छिरेको अवस्था छ। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँलाई। त्यो के पुल पो भन्छ त्यता यहाँ चाहिँ कालो पुल भन्छ है। यहाँ चाहिँ बाढी हेर्नुको लागि चाहिँ निकै भिडभाड रहेको छ भने पुलिसहरूले चाहिँ मान्छेहरू हटाउने क्रम जारी छ, किनभने कुनै पनि जनजनको क्षति नहोस् भन्नुको लागि चाहिँ यहाँबाट मान्छेहरू हटाइराख्नु भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कुनै बाढी छिरेको कारणले गर्दाखेरि चाहिँ यहाँ आवत जावत बन्द भएको छ भने अहिले तपाईँलाई मैले देखाइरहेको दृश्य हो यो कालो पुल एरियाको भने सम्पूर्ण डुबान परिसकेको छ र देख्न सक्नुहुन्छ पानीको बहाव एकदमै बढेर आएको छ भने जुन ठाउँमा चाहिँ तपाईँको मान्छेहरू एक्सर्साइज गर्ने एक्सर्साइज गरेर बस्ने ठाउँ थियो भने त्यो ठाउँ पूर्ण रूपमा डुबान परिसकेको छ भने तपाईँले देख्न सक्नुहुन्छ। यता सुरक्षाकर्मीहरूले चाहिँ यहाँबाट बाटो हटाउने काम गरिराख्नु भएको छ। यहाँ निकै नै पब्लिकको भिड लागिरहेको भएको कारणले गर्दाखेरि चाहिँ पुलिस महानुभावहरूले चाहिँ यहाँबाट पुलिसहरूले चाहिँ मान्छेहरू हटाउने काम गरिराख्नु भएको छ, किनभने नदी एकदमै बढेर आएको छ र त्यही कुनै पनि क्षति नहोस् भन्नुको लागि चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ यहाँबाट हटाइराख्नु भएको छ र सम्पूर्णलाई चाहिँ जानकारी गराउँछु अहिले म कालो पुल एरियाबाट। अहिले मैले तपाईँहरूलाई देखाइरहेको दृश्य रहेको छ भने कालो पुलको दृश्य रहेको छ। कालो पुल तपाईँहरूले देख्न सक्नुहुन्छ, जता हेरे पनि डुबानै डुबान मात्रै छ भने आज यो तपाईँको युएन पार्क जाने बाटोमा पूर्ण रूपले चाहिँ बाढी छिरेको अवस्था छ भने बाटोबाट हिँड्ने आवतजावत सबै बन्द भएको छ। तपाईँले देख्न सक्नुहुन्छ भने बाग्मती नदी पुरै उर्लेर आएको छ भने अहिले टोटली पारिपट्टि देख्न सक्नुहुन्छ पुरै यो बाटो बन्द भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यो बाटोमा चाहिँ पुरै निकै जाम लागेको छ। सानो दूरीको गाडीबाट लिएर ठुलो दूरीको गाडीहरू चाहिँ यो बाटोमा चाहिँ जाम परेको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ यो सम्पूर्ण एरिया चाहिँ डुबानमा परेको छ र यो बाढी एकदमै बढ्दो क्रम छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो रोडको अवस्था
हो हेर्नुहोस्, रोडको अवस्था यस्तो छ, हामीलाई कति अप्ठ्यारो भएको छ यहाँ आवत गर्नको लागि।
छ। ल हेर्नुहोस् यहाँको जनताहरूलाई,
स्थानीय नागरिकहरूलाई पनि त्यत्तिकै समस्या। यहाँ टोटली यो एरिया जलमग्न भएको कारणले चाहिँ यहाँ आवत जावत गर्ने यात्रु महानुभावहरूलाई धेरै नै समस्या परेका छन्। अनि तपाईँ पुलमाथि देख्न सक्नुहुनेछ सवारी साधनको चाप निकै बढ्दो देखिन्छ। कारण अब रोड केही सीमित मात्र भएको कारणले अब एउटै रोडबाट धेरै सवारी साधन गुड्नुपर्ने अवस्थाको कारणले गर्दाखेरि यसरी चाप। तपाईँको गोजीमा केही छ भिज्ने कुरा?
उसमा त छैन।
छामेर बिस्तारै हिँड्नुपर्छ यसरी।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो चाहिँ पुरै ब्लक भएको छ भने गाडी यहाँ डुबेको छ। गाडी आदि डुबेर यो गाडी चाहिँ यहाँ डुबान अवस्थामा छ। र कता हो खाल्टो छ सर? यता त कताबाट छिन् खाल्टो छ कि यता त?
यहाँ पहिला सडक थियो, यो सडक माथिबाट अब सवारी साधनहरू।
दर्शकवृन्द यहाँ पुरै पानी छिरेको अवस्था छ भने पब्लिकहरू हेर्ने त्यत्तिकै हुनुहुन्छ। र यहाँ चाहिँ दुईजना दिदीहरू आइराख्नु भएको छ, एकदम डराई डराई आउनुभएको छ भने, किनभने यो चाहिँ रोड हो। रोडमा चाहिँ सिर्फ पानी छिरेको कारणले गर्दाखेरि हिँड्नुलाई बाध्य भएर परिरहेको छ भने कुनै विकल्प पनि छैन यो बाटोबाट अर्को बाटो जानुको लागि। बस्तीहरूमा चाहिँ पुरा पानी छिरेको छ, पसलहरूको भित्र पनि पानी छिरेको अवस्था छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ चाहिँ फ्याक्ट्रीभित्र इलेक्ट्रिक फ्याक्ट्री रहेछ, त्यहाँभित्र चाहिँ पानी छिरेको अवस्था छ भने पक्नुहोस् है दर्शकवृन्द। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अगाडि चाहिँ गाडी डुबाएको अवस्था छ भने रोडमा पानी छिरेको अवस्था छ र डुबान सँगसँगै देख्न सक्नुहुन्छ यहाँ धेरै नै रोडमा वर्षा छिरिसकेको अवस्था देख्न सक्नुहुन्छ दर्शकवृन्द। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ कालो पुलको क्षेत्र एरिया परेको छ भने त्यहाँ चाहिँ गाडीसित डुबाएको अवस्था छ भने यता भित्र फ्याक्ट्रीहरूमा यो जुन बस्तीहरू छ त्यो बस्तीहरूभित्र पनि पूर्ण पानी छिरेको अवस्था छ भने खोलाको पानी जति चाहिँ सबै बाटो र रोडमा छिरेको अवस्था छ भने यो बाटो चाहिँ गाडीहरू चल्न नसक्ने अवस्था छ। मान्छे हिँड्दा पनि यस्तो अवस्था भइरहेको छ भने यो भित्र तपाईँको बस्तीहरूमा सम्पूर्णमा चाहिँ पानी छिरिसकेको अवस्था छ र बर्सात अझै हुने क्रम नै जारी नै छ। मैले यतापट्टि देखाइरहेको दृश्य भनेको चाहिँ तपाईँको यो विष्णुमती र बाग्मती खोलाको दुईटा खोला जुडेर आएको यो बाढी हो। यसमा देख्नुहुन्छ जलमग्न भएको छ भने यतापट्टि घरहरूमा पनि पानी छिरिसकेको छ। पानी छिरेर त्यहाँ पनि डुबान अवस्था छ भने भित्रबाट कोही बाहिर निस्कन सक्ने अवस्था रहेको छैन। यो खोला अहिले एकदमै भयङ्कर बढेको छ भने मान्छे हिँड्ने बाटोहरू पनि भएको छ भने यहाँ गाडीहरूलाई पनि रोकिएको छ बाढीको कारणले। बाढी र पानीको खोलाको बाप बढेको कारणले गर्दाखेरि तपाईँको चाहिँ गाडीहरूलाई पनि यहाँ पुनः रोकिएको छ भने यहाँ हेर्ने दर्शकहरू पनि त्यतिकै भिडमा हुनुहुन्छ। गाडी रोकिएको छ भने आज पनि हजारौँको जनधनको क्षति हुन सक्ने सम्भावना देखिएको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ आजको बाढीको कारण सम्पूर्ण डुबान परेको छ भने बस्तीहरू सबै डुबेको अवस्था देख्न सक्नुहुन्छ। यो मैले बल्खु पुलबाट लिँदैछु, हजुरहरूलाई बल्खु पुलबाट चाहिँ यो दृश्यहरू देखाउँदैछु। र अहिले तपाईँ देख्नुहुन्छ कालो पुल पनि डुबिरहेको अवस्था, अलिकति मात्रै पानी आउन बाँकी छ माथि भने कालो पुलमा पनि निकै भिडभाड भएको छ, हेर्ने मान्छेहरूको भिडभाड भएको छ भने यो विष्णुमती खोला र तपाईँको बाग्मती खोलाको दोभान हो पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पूर्ण रूपमा चाहिँ डुबान भएको छ, बस्तीहरू सबै डुबानमा परिसकेको छ। दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ यो बाटो चाहिँ एकदम भिडभाड हुने बाटो हो भने अहिले चाहिँ यहाँको पानीको कारणले चाहिँ अस्तव्यस्त भएको छ। यहाँ उस्तै भने मान्छे डुब्न सक्ने अवस्था छ। यो चाहिँ विष्णुमतीको पुल मुनिको कालीमाटी टङ्केश्वरको हो। यसमा चाहिँ पुरिन सक्ने सम्भावना छ।
छाता कतै छैन रहेछ।
यो चाहिँ चौमतीमा हो। चौमतीमा चाहिँ यसरी रोडमै बाढी आएको छ भने खोला भरिएर यो चाहिँ खोलाको बाढी चाहिँ यहाँ पुरै छिरेको छ भने बाटो पुरै जाम छ र मान्छेहरू हिँड्ने क्रम चाहिँ जारी नै छ।